देशका लोकप्रिय ऊर्जा अभियन्ता कुलमान घिसिङलाई सरकारले ऊर्जा मन्त्री नियुक्त गरेको छ। यो समाचारसँगै सामाजिक सञ्जालदेखि जनस्तरसम्म खुसियालीको लहर देखिएको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आइतबार राति गरेको निर्णयअनुसार कुलमान घिसिङले सोमबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुँदा लोडसेडिङ अन्त्य गर्ने ऐतिहासिक निर्णय गरेर जनताको मन जितेका थिए। नेपालका जनताले कुलमान घिसिङलाई देश उज्यालो बनाउने अभियन्ता भनेर चिन्ने गरेका छन्। दर्शकबिन, नियुक्ति पाएको केही घण्टामै सामाजिक सञ्जालमा बधाई सन्देशको वर्षा भएको छ। धेरैले भनेका छन् अब ऊर्जा क्षेत्रमा क्रान्तिकारी परिवर्तन हुन्छ। कतिपयले सरकारलाई योग्य व्यक्तिलाई योग्य ठाउँमा पुर्याएको भन्दै धन्यवाद समेत दिएका छन्। तर घिसिङका लागि चुनौती पनि कम छैनन्। जलविद्युत उत्पादन विस्तार, विद्युत निर्यातको दीर्घकालीन सम्झौता, प्रसारण लाइन निर्माणको ढिलाइ र निजी क्षेत्रसँगको समन्वय उनका प्रमुख प्राथमिकता हुनेछन्। छोटो समय अवधिको अन्तरिम सरकारकै मन्त्री भएकाले दीर्घकालीन रणनीति अघि बढाउन सजिलो नहुने चिन्ता आम सर्वसाधारणले जनाएका छन्। यद्यपि जनताबीचको आशा भने स्पष्ट छ। लोडसेडिङ अन्त्य गरेका कुलमानले अब ऊर्जा क्षेत्रमा नयाँ क्रान्ति ल्याउनेछन्। दर्शकबिन, तपाईँको विचारमा कुलमान घिसिङ ऊर्जा मन्त्री बनेपछि नेपालले कस्तो फड्को मार्ला? तपाईँको मत तल कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।